दर्शकवृन्द, के भयो होला त केसरी भाग ६२ मा र के हुन सक्ला त अब आउने केसरी भाग ६३ मा? आउनुहोस्, यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। भिडियो हेर्नुभन्दा पहिले तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, केसरीले चाहिँ अब आफ्नी बहिनीको लागि भनेर बसन्तसँग अलिकति पैसा मागेकी हुन्। बसन्तले चाहिँ यो घर किन्दा सबै पैसा सकियो, मसँग पैसा छैन भनेर भनेका हुन्। तर केसरीले चाहिँ एक एक लाख पैसा निकालेर अरूलाई दिन हुन्छ, मलाई अलिकति दिन नि हुँदैन, म पछि फिर्ता गरिदिन्छु भनेर बसन्तसँग भनेकी हुन्। तर बसन्तले चाहिँ मेरो चिज तेरो हो, तेरो चिज मेरो हो भनेर केसरीलाई सम्झाएका हुन्। यही कुरालाई लिएर बसन्तको र केसरीको झगडा हुन थालेपछि उनकी बहिनीले चाहिँ मेरो कारणले तपाईहरू झगडा नगर्नुहोस् भनेर त्यहाँबाट खानै नखाइकन आफ्नो घर जान्छु, विवेकलाई पछि म गएँ भनेर पठाइदिनु भनेर भन्दा उनी आफ्नै घर गएकी हुन्। उतातिर विवेक चाहिँ सबै गाउँ घुमेर आएपछि सुषमालाई खोज्दा सुषमा चाहिँ आफ्नै घर गइसकेको कुरा उनले थाहा पाएका हुन्। उतापट्टि केसरीले चाहिँ आफ्नी बहिनीले चित्त दुखाएर गई भनेर उनी एकदमै धेरै दुखी भएकी छिन्। उतातिर बसन्तका बुबाले चाहिँ तिमीहरूको विश्वास नभएर नै तिमीहरू बीच झगडा हुन थालेको हो, एक अर्कालाई विश्वास पनि गर्नुपर्छ भन्दै उनीहरूलाई सम्झाएका हुन्। तर बसन्त र केसरीले चाहिँ झगडा मात्रै गरिरहेको देख्न सकिन्छ। उनीहरूले आफ्ना बुबा आमाका कुरा सुने पनि उनीहरूको मनमुटाव भने भइरहेको छ। पहिले पनि विश्वास नभएकै कारण सिर्जनासँग घरबार नभएको कुरा बसन्तका बुबाले बसन्तलाई सम्झाएका हुन्। उतातिर सिर्जनाले चाहिँ अब बसन्तमाथि उजुरी हाल्छु भनेर वकिल समेत खोजिसकेको देख्न सकिन्छ। वकिलले त्यहाँ आएर मलाई डिभोर्स गर्दा पनि अंश दिएन र अब यो बच्चाको लागि पनि अंश चाहिन्छ, यसलाई पालन पोषण गर्नुपर्छ भन्दै तपाईले उजुरी हालेपछि मात्र पछि उजुरी फिर्ता लिन मिल्दैन, यस्तो हो भने उजुरी गर्नुहोस् भनेर भन्दा सिर्जनाले पनि अब म उजुरी गर्न पूर्ण तरिकाले तयार छु, म बसन्तलाई उजुरी गर्छु भनेर उनले सोचिरहेकी छिन्। यस विषयमा चाहिँ उनका मामा माइजूले पनि उनलाई साथ दिने भएका छन्। दर्शक महानुभावहरू, सुषमा चाहिँ घर पुगिसकेपछि उनका श्रीमान रोशनले घरमा भएका सबै बाख्राहरू बेचेर पैसा गन्दै गरेको उनले देखेकी हुन्। उनले सिधै आएर आफ्ना श्रीमानलाई यत्रो पैसा कहाँबाट आयो भनेर सोद्धा रोशनले चाहिँ मैले सबै बाख्रा बेचिदिएँ, अब घर जाने खर्च र बुवा आमालाई केही लुगा र खानेकुराहरू यसैले काम चलाउनु पर्छ भनेर भनेका हुन्। तर सुषमाले चाहिँ यत्रो पैसा तिमीलाई दिँदैन भन्दै उनले उनको हातमा रहेको थोरै पैसा उनलाई दिएर टिकट लिन भनेर पठाएकी हुन्। त्यत्तिकैमा उतातिरबाट केसरी चाहिँ आफ्नी सासु आमासँग पैसा लिएर अब थोरै दिन माइत बसेर आफ्नी बहिनीलाई बिदाई गरेर फेरि फर्किन्छु भनेर आएकी हुन्। उतातिर चाहिँ केसरी आउने बित्तिकै आफ्ना बाख्रा खोज्न थाल्थिन्, तर उनका बाख्रा उनले नदेखेपछि उनले आफ्नी बहिनीलाई बाख्राको बारेमा सोद्धा आफूले सबै बाख्रा बेचेर जान थालेको भनेर भनेकी हुन्। तर केसरीले पनि आफूले पैसा लिएर आएकी थिएँ त मेरो घरमा पैसा भने किन गइस् भनेर भन्दा सुषमाले चाहिँ मैले त्यहाँबाट आएर भर्खरै बाख्रा बेचेकी हुँ भनेर भनेकी हुन्। केसरीले पनि अब जे हुनु भइहाल्यो ठिकै छ भन्ने सोच चाहिँ राखेकी हुन्। दर्शकवृन्द, बसन्तले चाहिँ आफ्नो केसरीसँगको सम्बन्ध बिग्रिन थालेपछि उनी चाहिँ एकदमै चिन्तामा परिरहेका छन्। उतातिर सिर्जनाको पेटमा रहेको बच्चाको चिन्ता लागिरहेको छ भने उतातिर केसरीसँगको सम्बन्धको उनलाई एकदमै धेरै चिन्ता लागिरहेको छ। उतापट्टि सिर्जनाले चाहिँ उजुरी हाल्ने भएपछि उनका बुबाले यो खबर सुन्दा उनलाई फोन गरेर सोधेका हुन्। सिर्जनाले पनि अब म धेरै कुराहरू सहेर बाँच्न सक्दिनँ, बसन्तलाई पक्का उजुरी गरेर मलाई अंश लिनु छ भनेर उनले आफ्ना बुबालाई भनेकी हुन्। उनका बुबाले चाहिँ त आफ्नो मर्जीले त्यो सन्तान जन्माउन चाहेकी होस्, अब बसन्तलाई उजुरी किन गर्नु पर्यो, तेरो इच्छा अनुरूप नै त्यो बच्चा तेरो पेटमा रहेको छ भनेर उनले आफ्नी छोरीलाई सम्झाएका हुन्। उतातिर रोशनले चाहिँ पैसा लिएर गएपछि अबेरसम्म घर नफर्किँदा उनकी दिदी र उनलाई समेत चिन्ता भएको हो। राति एक्कासी आएर रोशनले रक्सी खाएर सुषमासँग मैले जे भन्यो त्यही मान्नुपर्छ, होइन भने तिम्री दिदी बहिनी दुवैलाई मारिदिन्छु भनेर धम्की समेत दिएको देख्न सकिन्छ। उतापट्टि सिर्जनाका मामा आएर तपाईप्रति अब सिर्जनाले उजुरी गर्दैछे, उसलाई बच्चाको पालन पोषण र हेरचाहको लागि अंश चाहिन्छ, केसरीले र आफूले दुःख पाएको हेर्न चाहनुहुन्छ भने सिर्जनाले बच्चा जन्माउने बित्तिकै आफ्नो घरमा लिएर पाल्नुहोस् भनेर उनका मामाले भनेका हुन्। बसन्तले चाहिँ सिर्जनाले यस्तो कुरा सोच्नै सक्दिनन्, नाबालक बच्चालाई उसको आमाबाट यति सानै उमेरमा कसरी टाढा गराउने भनेर बसन्तले भनेका हुन्। तर उनका मामाले तपाईलाई जे गर्दा पनि हुँदैन भने अब उजुरीमा जेल गएर बस्नुहोस् भन्ने धम्की दिएर गएका छन्। दर्शकवृन्द, अब के होला त? कतै बसन्त फेरि सिर्जनाकै कारण जेल जाने त होइनन्? उतापट्टि केसरीको बिजोग के होला त? कतै सिर्जनाको मन फर्केर उनले बसन्तमाथि उजुरी नहालेपछि के होला त?